Okay, one, two, three, go! BA first इयरको Major English, The Canterbury Tales. Short introduction, summary and Knight's Tales है। यो क्यान्टरबरी टेल्स को विषयमा यो बिए फर्स्ट इयरको मेजर इङ्ग्लिस हो। र यसको राइटर चाहिँ को हो त? Geoffrey Chaucer. Geoffrey Chaucer 1340मा उसको जन्म भएको होइन, अनि 1400 एडीमा चाहिँ उसको मृत्यु भयो। लगभग कति 60 वर्ष बाँच्यो। ठ्याक्कै उसको बर्थ चाहिँ यही हो है, 1340 भने सम्झिने, यसको डेथ चाहिँ 1400 भनेर सम्झिने। अहिले त हामी 2021 सेन्चुरी के अरे उसमा छौँ, इयरमा, 21st सेन्चुरीमा। यो चाहिँ झन्डै 13 सेन्चुरी र 14 सेन्चुरीको उसमा हो यो। अब यो 1387 टु 1400मा चाहिँ उसले यो क्यान्टरबरी यो टेल्स उसले लेख्न सुरु गरे हो। 1387देखि सुरु गर्यो अनि 1400सम्म लेख्यो। अनि त्यति बेला उसले यो 1387मा उसले लेख्दाखेरि चाहिँ त्यति बेलाको टाइममा फ्रेन्च र यो जर्मन ल्याङ्ग्वेज चाहिँ डोमिनेन्ट भएको थियो, अथवा त्यो ल्याङ्ग्वेज बढी बोल्थ्यो। अनि इङ्ग्लिस ल्याङ्ग्वेजको त्यति बेला त्यति धेरै थिएन इङ्ग्लिस ल्याङ्ग्वेज। यो समयको एजलाई चाहिँ यो मिडल एज भन्छ, मध्ययुगीन काल भन्छ त्यसलाई नेपालीमा। अनि जियोफ्री चाउसर चाहिँ उसले फ्रेन्च र जर्मन ल्याङ्ग्वेजमा नलेखेर उसले चाहिँ यसलाई, यो पोएमलाई चाहिँ उसले यो मिडल इङ्ग्लिस होइन, इजी इङ्ग्लिसले, इङ्ग्लिस ल्याङ्ग्वेजमा त्यो पनि इजी इङ्ग्लिस, मिडल इङ्ग्लिस चाहिँ उसले युज गरेर यो the क्यान्टरबरी टेल उसले लेख्यो। सो त्यसकारण उसलाई चाहिँ मानिसहरूले people call him father of English literature भन्छ होइन, किनकि उसले नै त्यति बेला मिडल युगमा, त्यो मिडल एजमा उसले यो इङ्ग्लिस ल्याङ्ग्वेजमा उसले यो लिट्रेचर लेखेका छन्, यो क्यान्टरबरी टेल। क्यान्टरबरी टेल्समा चाहिँ जम्मा 24 स्टोरिज छ होइन, किनभने त्यो 24 स्टोरिजमा पनि त्यसमा 1700,000 लाइन छ त्यसमा, त्यो पोइममा है। सो यसलाई चाहिँ it's collection of stories भनेर भन्छ, कथाहरूको सङ्कलन, सङ्ग्रह। र यो चाहिँ पिलग्रिमेज स्टोरी हो। यो चाहिँ तीर्थयात्राको स्टोरी कि मानिसहरू चाहिँ पिलग्रिम टु क्यान्टरबरी, मान्छेहरू चाहिँ यो क्यान्टरबरीतिर गएको होइन। क्यान्टरबरीको त्यो के भन्छ, त्यो उसमा एउटा तीर्थधाम छ त्यहाँ, कुनै त्यहाँ एउटा त्यो ठाउँमा जान्छन् तिनीहरू। र यो पिलग्रिम्सहरू तीर्थयात्रा गर्ने चाहिँ 29 जना छन् र नेरेटरसहित एकजना होइन, र यो नेरेटरसहित एकजना भने 20 के अरे 30, टोटल चाहिँ 30 जना हुन्छ। र वान पर्सन टु स्टोरिज, जाँदा एकजनाले दुईवटा स्टोरी भन्नुपर्ने र फेरि पिलग्रिमबाट फर्केर आउँदाखेरि चाहिँ बाटोमा दुईवटा स्टोरी भन्नुपर्ने, टर्न बाई टर्न भनेर त्यहाँ डिसिजन भएको छ। अनि त्यसपछि के भयो भन्दाखेरि सो चाउसरले चाहिँ के प्लान गरे भने उनको त्यो राइटिङमा, लिट्रेचरमा, एकजना व्यक्ति बराबर चारवटा, आउँदा दुईवटा जाँदा दुईवटा गर्दाखेरि एकजना वान पर्सनले चाहिँ कतिवटा स्टोरी भन्ने भयो? चारवटा स्टोरी भन्ने भयो होइन। यदि एक पर्सन आउँदा दुईवटा, एक पर्सन बराबर आउँदा दुई, जाँदा दुईवटा, आउँदा दुईवटा स्टोरी भन्दाखेरि चारवटा स्टोरी हुन्छ। अनि 30 person into 30 into 4 कति भयो? 120 स्टोरी हुन्छ। But unfortunately Chaucer died in 1400 AD होइन। उसले लेख्दा लेख्दै त्यो 1400मा मऱ्यो क्या ऊ चाहिँ Chaucer. So he didn't complete the writing and just he able to finish only 24 stories. ऊ 1400 भन्दा यता बाँचेको भए सायद उसले 120 स्टोरिज कम्प्लिट गर्थ्यो होला, तर ऊ चाहिँ 1400मै मरेको कारण उसले चाहिँ 24 स्टोरी मात्रै, स्टोरिजहरू मात्रै उसले फिनिस गर्नको लागि एबल भयो।
त्यहाँ थुप्रै प्रकारको क्यारेक्टरहरू छ त्यसमा है। त्यो क्यान्टरबरी टेल्समा Chaucer is trying to portray Middle Age social situation, किनभने त्यति बेला चाउसरले चाहिँ त्यो मिडल एज, त्यो त्यति बेलाको सेन्चुरीमा, त्यति बेलाको त्यो युगमा कस्तो थियो सोसल फ्याक्टरहरू, मान्छेको त्यो क्लासहरू, वर्गहरू, आर्थिकदेखि शैक्षिकदेखि सबै कुराहरू को कुराहरू, सांस्कृतिक सबै कुराहरू चाहिँ यसमा उसले समेट्न खोजेको छ। त्यसकारण यहाँनिर अरू थुप्रै पात्रहरू छन्, क्यारेक्टरहरू छन् यसमा, होइन? अनि त्यो क्यारेक्टरहरूमध्ये फर्स्ट त्यहाँनिर चाहिँ त्यो क्यान्टरबरी जान्छ, होइन? तिनीहरू क्यान्टरबरीको त्यो जाँदाखेरि त्यहाँ एउटा क्याथेड्रल हुन्छ त्यहाँ, होइन? त्यो ठाउँमा जाने कुरा हुन्छ। अनि त्यसपछि तिनीहरू चाहिँ जानुभन्दा अगाडि त्यहाँ एउटा त्यो के भन्छ, त्यो एउटा आइभर इन भन्ने हुन्छ क्या, त्यो ठाउँमा चाहिँ उनीहरू भेला हुन्छ। अनि भेला भएर अनि त्यो डिसिजन गर्छ जानेको निम्ति। अनि त्यो रात त्यहाँ बसेर छलफल हुन्छ। त्यसपछि त्यहाँनिर तिनीहरूले त्यो एउटा ऊहरू स्ट्र थ्रो गर्छ। अनि कसको नाममा पर्छ स्टोरी भन्ने भन्दाखेरि त्यो नाम चाहिँ पहिले नाइटको नाममा आउँछ। र यो नाइट भन्ने एउटा व्यक्ति छ, त्यो क्यारेक्टर थुप्रै छ। हामी क्रमशः यो क्यारेक्टरहरू बिस्तारै बिस्तारै हेर्दै जान्छौँ हामी। यो नाइट भन्ने चाहिँ according to narrator, Knight was noble है, loyal and polite. Knight told first story, he was a very skillful story teller. नाइटले चाहिँ पहिलो स्टोरी भनेको छ। अनि Knight started to tell the stories. अनि पहिलो स्टोरी नाइटले भनेको छ। अनि यो नाइटले चाहिँ के सुरु गर्छ भने एथेन्स, कुनै पनि समयमा एथेन्स भन्ने एउटा जग्गा थियो। एथेन्स अहिले पनि छ, होइन, ग्रिसको एथेन्स। एथेन्स भन्ने ठाउँमा चाहिँ थियसस भन्ने एउटा किङ छ, होइन? छोटो यो समरीमा नेपालीमा हामी भन्दैछौँ यसलाई। एथेन्स भन्ने जग्गामा थियसस भन्ने किङ छ। यो चाहिँ नाइटले भनेको स्टोरी है। अनि थियसस भन्ने राजा र इमिली भन्ने एकजना व्यक्ति छ, जो इमिली चाहिँ यो किङको के भन्छ, वाइफको सिस्टर, उसको साली भनौँ न, थियससको साली इमिली। यी थियसस र इमिली चाहिँ यिनीहरू चाहिँ फर्केर कतैबाट एथेन्सतिर आउँदै हुन्छ, होइन? अनि त्यो एथेन्सतिर आउँदै गर्दाखेरि बाटोमा त्यहाँ केही स्त्रीहरूसँग उनीहरूको भेट हुन्छ। अनि त्यो स्त्रीहरू चाहिँ रुइराखेका हुन्छन्, होइन? त्यो केटी मान्छेहरू चाहिँ रुइराखेका हुन्छन्। अनि त्यहाँ चाहिँ अब त्यो थियसस किङलाई चाहिँ तिनीहरूले रोक्छन्। अनि उनीहरूले चाहिँ बिन्ती गर्छन् कि अब हामीलाई हेल्प गर्नु पर्यो। अनि त्यसपछि थियसस किङ चाहिँ, राजा चाहिँ रोकिएर तिमीहरूलाई के हेल्प गर्नुपर्छ मैले भनेर भन्छन् है। अनि त्यो थियसस किङ अनि छ, अनि अर्को पालमन आर्साइट भन्ने अरू पात्रहरू छ त्यसको पछि। अनि त्यो स्त्रीहरूले चाहिँ के भन्छन् भने हामीलाई चाहिँ हाम्रो श्रीमान चाहिँ को त्यो लास, मरेको लास चाहिँ हाम्रो अन्तिम संस्कार अन्त्येष्टि गर्नको निम्ति हामीलाई दिएन है। त्यो क्रियोन भन्ने एउटा क्रियोनको को भन्ने ठाउँको एउटा राजा छ, जुन त्यो राजाले चाहिँ त्यहाँनिर त्यो के भन्छ, उनीहरूको श्रीमान चाहिँ वारमा मर्दाखेरि त्यो स्त्रीहरूको श्रीमान चाहिँ लडाइँ लड्दै गर्दाखेरि मरेको हुन्छ। अनि त्यो क्रियोनको भन्ने राजाले चाहिँ, भन्ने ठाउँको राजाले चाहिँ तिनीहरूको डेड बडी तिनीहरूलाई दिएको हुँदैन। अनि त्यो स्त्रीहरूले चाहिँ हाम्रो श्रीमानको लास पाऊँ, अनि हाम्रो श्रीमानको लास हामीले पाऊँ, अनि त्यो लास चाहिँ हामीले अन्तिम संस्कार गर्न पाउनुपर्छ भनेर तिनीहरू चाहिँ रुइराखेका छन्। अनि त्यति बेला त्यो रुइराखेका छन्। अनि यो थेसस किङलाई चाहिँ तिनीहरूले के भन्छन् भने हाम्रो साटोमा त्यो क्रियोनको राजालाई तपाईँले गएर लड्नुहोस् र त्यसको बदला लिनुहोस् भनेर त्यो स्त्रीहरूले रिक्वेस्ट गर्छ तिनीहरूलाई, थिएसस किङले, होइन? त्यसपछि थिएसस किङले चाहिँ तिनीहरूको कुरालाई स्वीकार गरेर, एग्री गरेर अनि त्यो क्रियोनको राजासँग लड्न जान्छन्। अनि लड्छन्। अनि लडाइँ लडेपछि अनि यहाँनिर दुईजना पात्रहरू आउँछ, यो पालामन र आर्साइट भन्ने दुईजना व्यक्ति चाहिँ त्यो वारमा आएको हुन्छ र तिनीहरू इन्जर्ड हुन्छ, घाइते हुन्छ, होइन। अनि त्यसपछि यो थेसस किङले चाहिँ लगेर यो पालमन र अर्साइटलाई चाहिँ लगेर एथेन्समा लगेर जेलमा थुन्छ। अनि यो घाइते भएको हुन्छ यिनीहरू, अनि यिनीहरूलाई चाहिँ जेलमा थुन्छ। अनि जेलमा थुन्छ। अनि तर यो अर्साइटको एउटा मित्र हुन्छ, फ्रेन्ड हुन्छ, होइन। अनि यो अर्साइटको मित्र, फ्रेन्ड, साथी हुन्छ, त्यो साथी चाहिँ यो थिएसस किङको चाहिँ एकदम राम्रो साथी हुन्छ है। यो अर्साइटको किङ के अरे अर्साइटको साथी चाहिँ यो थिएसस किङको चाहिँ राजाको मिल्ने साथी हुन्छ। अनि यसले अर्साइट त्यो साथीले चाहिँ यो राजालाई सोर्सफोर्स लाएर अनि यो अर्साइट चाहिँ के हुन्छ, निस्किन्छ, होइन, निस्किन्छ, जेलबाट आउट हुन्छ। अनि यो थिएसस किङले चाहिँ यो अर्साइटलाई तिमी यो ठाउँ, होइन, यो एथेन्समा तिमी गएपछि यहाँभित्र आउनु पाउँदैन भनेर यसलाई चाहिँ निकालेर पठाउँछ। तर यो अर्साइट चाहिँ के गर्छ, आफूले आफ्नो भेष के अरे डिस्गाइज गर्छ, बदलेर। किनभने यो जेलमा हुँदाखेरि पालामन र यो अर्साइट जेलमा हुँदाखेरि चाहिँ यिनीहरूले इमिली भन्ने यो राजाको सालीलाई देखेको हुन्छ क्या। अनि यिनीहरूले चाहिँ एकदम भुत्तुकै हुन्छ यो तिनीहरूको त्यो राम्रो सुन्दरी देखेर। अनि तिनीहरूको चाहिँ एक किसिमले त्यो प्रेममा फस्न खोजेको हुन्छ। अनि यो अर्साइट चाहिँ त्यो भेष बदलेर अनि फेरि एथेन्समा आउँछ र यो किङ राजा थिएसस किङको भित्र राजाकै दरबारमा पनि उसले काम गरेको हुन्छ, किनभने भेष बदलेर आउँछ अनि चिन्दैन नि त। अनि त्यसपछि अनि यो पालामन भन्ने पनि जेलमै हुन्छ। तर पालामनले एक दिन त्यो जेलभित्रको जेलको मान्छेलाई, गार्डलाई चाहिँ बेहोस बनाएर चाहिँ ऊ निस्किएर जेलबाट निस्किएर टाप बस्छ। अनि जङ्गलतिर गएर लुकेर बस्छ यो पालामन। अनि यो अर्साइट पनि त्यो जङ्गलबाट भएर जान्छ अनि यिनीहरूको भेट हुन्छ। अनि यो पालामनले चाहिँ यो अर्साइटलाई चिन्दैन, किन यसले आफूलाई भेष बदलेको छ नि त, डिस्टिङ्ग्विस गर्यो। तर यो पालामनले चाहिँ के भन्छ, अर्साइटले चाहिँ पालामनलाई चिन्छ, किनभने अनि तिनीहरूको बिचमा चाहिँ यो एमेलीको विषयमा विवाद हुन्छ र तिनीहरूको झगडा हुन्छ। अनि उसले मेरो इमिली मेरो हो भन्छ एउटाले, अर्कोले इमिली मेरो हो भन्छ। अनि दुईजनाको द्वन्द्व परेपछि अब यो पालामन र आर्साइट बिच चाहिँ अब उनीहरूले एउटा निर्णय गर्छन् कि चाहिँ अब तँ छैन कि म छैन, लडौँ, अन्तिममा जो जीवित हुन्छ, जसले यो लडाइँ जित्छ, फाइट जित्छ, अनि इमिली उसैको हुन्छ भनेर डिसिजन गर्छन्। अनि अर्को दिन चाहिँ तिनीहरूले हतियार लिएर आएर लडाइँ गर्ने भन्छन् अनि तोक्छन् र तिनीहरूले चाहिँ हतियार लिएर लडाइँ गर्नको निम्ति आउँछन्। अनि त्यो लडाइँ गर्ने बेला नै ठ्याक्कै यो थेसस राजा पनि त्यहाँ आइपुगेको हुन्छ। अनि तिनीहरूको चाहिँ अनि राजाले चाहिँ इमिलीको कारणले यिनीहरूको चाहिँ त्यहाँ झगडा परेको छ भन्ने कुरा बुझ्छ। अनि त्यसपछि थेसस राजाले चाहिँ भन्छ, किङले भन्छ कि तिमीहरूले चाहिँ यहाँ किन यसो गर्छौ, तिमी कुराहरू मैले बुझेँ, एक वर्ष पर्ख, तिमीहरूको आर्मीहरू पनि बढाऊ, सिपाही सेनाहरू पनि बढाऊ, अनि एक वर्षपछि चाहिँ तिमीले लडाइँ लड, अनि जसले जित्छ त्यो विजय हुनेलाई चाहिँ म इमिली बिहा गरिदिन्छु भन्छ उसले, तिमीहरूलाई म इमिली बिहा गराइदिन्छु भन्छ, होइन। अनि एक वर्ष पर्खिन्छन्, सेनाहरू बढाउँछन् यिनीहरूले, यसले पनि सेना बढाउँछ, त्यसले पनि आफ्नो सेना बढाउँछ, होइन, पालामनले पनि, अर्साइट दुइटैले। अनि त्यो सेना बढाइसकेपछि अनि एक वर्षपछि चाहिँ ठिक टाइम हुन्छ। अनि यो लडाइँ लड्नको निम्ति यो थेसस राजाले यो पालामन र आर्साइटलाई ठाउँ पनि दिन्छ। अनि तिनीहरू चाहिँ लड्छन्, अनि लडाइँ लड्छन्। अनि लड्दा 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 अन्तिममा अर्साइटले जित्छ है, त्यो लडाइँमा चाहिँ अर्साइटले जित्छ। अनि अर्साइटले जितेपछि अनि पुरा त्यहाँनिर त्यो जितेर अनि त्यतिकै हुन्छ। अनि त्यो अर्साइटले जितेपछि त्यहाँ भूकम्प आउँछ, अर्थक्वेक आउँछ। अनि अर्थक्वेक आएपछि अनि यो आर्साइट चाहिँ के हुन्छ, घाइते हुन्छ। अनि घाइते भएपछि इमिलीसँग, होइन, अब बिहा हुने, अब बिहा निको भएपछि बिहा गर्ने भन्ने कुरो हुन्छ, तर त्यो निको हुनुको साटो त्यो निको हुँदैन। अनि त्यस कारणले गर्दाखेरि अन्तिममा पर्खिन्छ अनि निको हुँदैन आर्साइट। अनि निको नभइसकेपछि अनि ऊ मर्नुभन्दा अगाडि उसले पालामनलाई भन्छ, अनि उसले चाहिँ इमिलीलाई भन्छ, तिम्रो निम्ति सुहाउने जोडी चाहिँ पालामन हो, तिमी पालामनसँग नै बिहा गर भनेर यो आर्साइटले चाहिँ यो इमिलीलाई भन्छ। अनि पछि इमिली र यो पालामनको चाहिँ बिहे हुन्छ, उनीहरू उ गर्छन्। अनि यसरी यो नाइटको स्टोरी चाहिँ त्यहाँनिर समाप्त हुन्छ। Okay, so Emily king wife sister हो, किङ्सको वाइफको सिस्टर हो होइन, थिएससको साली भन्दा भयो होइन। अनि एथेन्स भन्ने जग्गा। अनि यो अहिले सर्ट समरी हामीले नेपालीमा गऱ्यौँ यो। र यो चाहिँ हाम्रो बिए फर्स्ट इयरको चाहिँ यो मेजर इङ्ग्लिसको यो the क्यान्टरबरी टेल्स है, जेफ्री चाउसरले लेखेको यो एउटा टेल्स हो, स्टोरी हो है, यो पोएम हो। र यसमा अरू थुप्रै क्यारेक्टरहरू छ, अनि त्यो क्यारेक्टरहरूको पनि विषयमा हामी क्रमशः चर्चा गर्दै जानेछौँ। अनि त्यो क्यारेक्टरहरूले भनेका स्टोरिजहरूको विषयमा पनि हामी क्रमशः भन्दै जानेछौँ। सो आजलाई यति नै guys, thank you, bye bye, see you, have a nice day.